आज डे 20मा हामी शाहरुख खानको फेमस डायलग इङ्ग्लिस र नेपालीमा भन्ने कुरा गर्न लागिरहेका छौँ। र हेर्न सक्नुहुन्छ शाहरुख खान बलिउडका स्टार हुन् हैन, र यिनका डायलगहरू पनि एकदमै फेमस फेमस छन् र आज त्यही फेमस डायलगहरूको बारेमा आज हामी कुरा गर्न लागिरहेका छौँ। र पहिलो डायलग उनको के थियो भने, डन को पकड्न मुस्किल ही नहीं नामुमकिन है। यसलाई नेपालीमा भन्दाखेरि हामीले के भन्थ्यौँ? डनलाई समाउन गाह्रो मात्रै होइन, असम्भव छ। अब यसलाई इङ्ग्लिसमा कसरी भन्नु पर्यो त भन्दाखेरि, catching Don is not just difficult, it's impossible. यो थियो उनको पहिलो डायलग। त्यसपछि अब उनको दोस्रो डायलगमा जाउँ। बडे बडे देशों में ऐसी छोटी छोटी बातें होती रहती हैं। यो थियो उनको एकदमै फेमस डायलग थियो यो। र नेपालीमा यसलाई भनिन्थ्यो ठुला ठुला देशहरूमा यस्ता साना साना कुरा त भइरहन्छन्। अब इङ्ग्लिसमा भन्दाखेरि हामीले कसरी भन्नु पर्यो त भन्दाखेरि, such small things keep happening in big countries भनेर भन्नु पर्यो। ओके, त्यसै गरी उनको थर्ड फेमस डायलगतिर जाऊँ हामी। थर्ड फेमस डायलग छ, कभी कभी कुछ जीतने के लिए कुछ हार्न पड़ता है। कभी कभी कुछ जीतने के लिए कुछ हार्न पड़ता है। नेपालीमा भन्दाखेरि कहिलेकाहीँ केही जित्नका लागि केही हार्न पर्छ। इङ्ग्लिसमा भन्दाखेरि sometimes you have to lose something to win something भनेर भन्नु पर्यो। त्यस्तै गरी अब फेमस डायलग अर्थात् फोर्थ डायलग यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। डन का इंतजार तो 11 मुल्कों की पुलिस कर रही है, लेकिन डन को पकड़ना मुश्किल ही नहीं नामुमकिन है। नेपालीमा भन्दाखेरि 11 देशका प्रहरीले डनको पर्खाइ गरिरहेका छन्, तर डनलाई समात्न गाह्रो मात्रै होइन, असम्भव छ। अब इङ्ग्लिसमा भन्दाखेरि 11 countries police are waiting for Don, but catching him isn't just difficult, it's impossible. त्यस्तै गरी अब हामी पाँचौँ डायलगमा जाउँ उनको, राहुल नाम त सुनाइ होगा। राहुल नाम त सुनेकै होला नि नेपालीमा भन्दाखेरि। इङ्ग्लिसमा भन्दाखेरि Rahul you must have heard the name. अब हामी उनको छैठौँ डायलगमा जाउँ। छैठौँ डायलगमा के भनेको थियो त भन्दाखेरि, अगर वो मुझसे प्यार करती है तो वो लौट के ज़रूर आएगी। अगर वो मुझसे प्यार करती है तो वो लौट के ज़रूर आएगी। नेपालीमा भन्दाखेरि यदि उसले मसँग साँच्चै माया गर्छ भने ऊ पक्कै फर्केर आउनेछ। इङ्ग्लिसमा भन्दाखेरि if she truly loves me she will surely come back. त्यस्तै गरी अब हामी सातौँ डायलगमा जाउँ उनको, कहते हैं अगर किसी चीज़ को दिल से चाहो तो पूरी कायनात उसे तुम्हें मिलाने की कोसिस में लग जाती है। नेपालीमा भन्दाखेरि भनिन्छ यदि कुनै कुरा तपाईँले मनदेखि चाहनुभयो भने सारा ब्रह्माण्ड तपाईँलाई त्यो दिलाउन जुट्छ। इङ्ग्लिसमा भन्दाखेरि त्यसै if you truly desire something from the heart the entire universe help you achieve it. So यस्तै गरी अब हामी उनको नेक्स्ट डायलगमा जाउँ। हर आदमी के ज़िंदगी में एक लड़की आती है, पर वो मेरी ज़िंदगी में दो बार आई। नेपालीमा भन्दाखेरि प्रत्येक मानिसको जीवनमा एउटा केटी आउँछ, तर ऊ त मेरो जीवनमा दुई पटक आइन्। अब इङ्ग्लिसमा भन्दाखेरि कसरी भनिन्छ त भन्दाखेरि every man has one woman come into his life, but she came into mine twice. अब हामी अर्को डायलगमा जाउँ। शाहरुख खानको नेक्स्ट डायलग रहेको छ उनको, प्यार दोस्ती है। यसलाई अब इङ्ग्लिसमा भन्दाखेरि हामी भन्छौँ लभ is friendship, र नेपालीमा भन्दाखेरि माया मैत्री हो, होइन र। यस्तै गरी अब हामी नेक्स्ट डायलगमा, हम एक बार जीते हैं एक बार मरते हैं, शादी भी एक बार होती है और प्यार एक ही बार होता है। अब यसलाई नेपालीमा भन्दाखेरि हामी एकपटक बाँच्छौँ एकपटक मर्छौँ, बिहे पनि एकपटक हुन्छ र माया केवल एकपटक हुन्छ। अब यसलाई इङ्ग्लिसमा भन्दाखेरि हामी भन्छौँ we live once, we die once, we marry once and love happen only once.
एकदमै फेमस डायलग थियो यो शाहरुख खानको। यस्तै गरी हामी नेक्स्ट डायलगमा जाउँ। इतनी शिद्दत से मैं तुम्हें पाने की कोशिश की है कि हर जर्रे ने मुझे तुमसे मिलाने की साजिश की है। इतनी शिद्दत से मैंने तुम्हें पाने की कोशिश की है कि हर जर्रे ने मुझे तुमसे मिलाने की साजिश की है। नेपालीमा भन्दाखेरि मैले तिमीलाई यति तीव्र चाहेको छु कि सारा ब्रह्माण्डले तिमीलाई मसँग मिलाउन साजिस गर्यो। इङ्ग्लिसमा भन्दाखेरि I have desired you with such intensity that every particle in the universe conspired to bring you to me. यसपछि अब नेक्स्ट डायलग रहेको छ शाहरुख खानको, पिक्चर अभी बाँकी है मेरो दोस्त, चलचित्र अझै बाँकी छ मेरा साथी। इङ्ग्लिसमा भन्दाखेरि the movie isn't over yet my friend. र अन्तिम डायलग मैले यहाँ तपाईँहरूमाझ ल्याएको छु शाहरुख खानको, don't underestimate the power of a common man. सामान्य मानिसको शक्ति कहिले कम आँक्नु हुँदैन। अब यो त पहिल्यै इङ्ग्लिसमा थियो होइन, यसलाई त अब ट्रान्सलेट गर्न परेन। एकदमै फेमस डायलग थियो यो शाहरुख खानको चेन्नई एक्सप्रेसबाट, don't underestimate the power of a common man. So यसरी आज मैले तपाईँहरूमा शाहरुख खानका फेमस फेमस डायलगहरू जुन तिनको हिन्दीमा थिए, नेपालीमा र इङ्ग्लिसमा लिएर आएँ। तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो र तपाईँ कुन हिरोको या हिरोइनको डायलग अझै सुन्न चाहनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। र अन्तिमसम्म यो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.